साथीहरू, आजको मेरो नयाँ भिडियोमा तपाईहरुलाई स्वागत छ। अहिले मार्केट जान लागेको छु र मार्केट गएर माछा खाने कि मासु खाने अहिले फिक्सै छैन। मार्केट पुगेपछि थाहा हुन्छ। म र मेरो साथी जानु छ, तर अहिलेसम्म तयार भएर आएको छैन। म बिस्तारै तल जाँदै गर्छु किनकि म सेकेन्ड फ्लोरमा बस्छु। साथी पनि छिटो आइपुग्यो, तर बाहिर कति राम्रो नजारा छ हेर्नु। फुललाई कति राम्रोसँग काटेछ, त्यही भएर भन्छ विदेश भनेको विदेशै हो नि। हाम्रो क्याम्पदेखि 20 मिनट जति लाग्छ यो मार्केट पुग्न, तर मार्केट हामी ठ्याक्क पुगिसक्यौँ। मार्केट पुगिसकेपछि त कफी खान मन लागिहाल्छ। डलर पनि बोकेको थियो 1 रुपियाँ। अब यस मसिनमा हालेर अनि कफी खानुपर्छ। विदेशको यो एरिया राम्रै लाग्यो। राम्रोसँग यो डलर पैसा हाले पनि लिँदैन रहेछ मसिनले, अलिक राम्रोसँग मिलाएर हाल्नुपर्छ अनि मात्रै लिन्छ। अब यो डलर पैसा हालिसकेपछि अब के कफी खाने कि टी खाने, तर मलाई मनपर्छ कफी। अब ग्लास पनि आफै अटोमेटिक झर्छ मसिनद्वारा, अनि तातो पानी पनि आफै आउँछ मसिनद्वारा। सबै आइटम मिलाएर अनि त्यसको कफी बनाइसकेपछि त्यो ग्लास भर्ने बित्तिकै अटोमेटिक बन्द भइहाल्छ मसिन। हामी अब मार्केटभित्र छिरिसकेछौँ। बाहिर यति धेरै गर्मी थियो कि एसीमा आएपछि त पुरै पानी पानी त्यो पनि छन्। धेरै गर्मी छ नि, एउटा जुस लिएर पनि खानुपर्छ। यो फ्रिजभित्र मासुहरू छ, मासु, पङ्गरा, कलेजो, यति धेरै चिजमा मासु लिने कि के लिने, तर पङ्ग्रै खानुपर्छ। पङ्गरा धेरै दिन भयो नखाएको, त्यही भएर पङ्ग्रै लिएको। तरकारी पनि कति राम्रो छ, आलुलाई कति राम्रोसँग सफा गरेर राखेको छ, टमाटरहरू पनि कति चिटिक्क बनाएर राखेको छ। बिलमा धेरै आएको छैन, 4.5 रुपियाँ आएको छ, किनकि सबै थोक अरू बाँकीको रुममै छ। अब हामी रुम आइसकेछौँ। प्याज काट्नु पर्यो, खुर्सानी काट्नु पर्यो, लसुन पनि काट्यो, अदुवा पनि हाल्नै पर्यो। मासु होस् या पङ्गरा होस् नहाले मिठै हुँदैन। टमाटर पनि हाल्नै पर्यो, टमाटर नहालेपछि झोले बाक्लो हुँदैन। अदुवा प्याज लसुन सबै काटिसक्यो। अब पङ्गराको पालो। मार्केटमा फ्रिजमा राखेको हुन्छ, त्यही भएर यसलाई थोरै तातो पानीमा उमालिदिनुपर्छ। उमाल्नुभन्दा पहिला अब यो चुल्हालाई अन गर्नुपर्छ। विदेशको जिन्दगी यस्तै हुन्छ साथीहरू, डेक्सीमै उमालिदिनुपर्छ। यहाँ साथीहरूले भन्दै थियो डेक्सी देखाउने हो त भन्दै थियो, तर केही हुँदैन, डेक्सीमै उमाल्नुपर्छ। अब यो पङ्गरा पानी हालेर 1-2 मिनट छोडिदिन्छु। पानी अब तातो भइसकेपछि यसलाई निकालेर एकदम सानो सानो गरेर काट्नुपर्छ। सानो सानो पिस काटेर एक दुईवटा बाँकी छ, त्यो पछि काटौँला। सबै थोक अब रेडी भइसकेको छ, अब पकाउन बाँकी छ। अब सुरुमा त डेक्सी तातिसकेपछि अब तेल हालिदियो। मरमसला राख्ने भाँडा पनि यति सानो छ। तेल हालिसकेपछि त्यसपछि जिरालाई पड्काउनै पर्यो। अब खुर्सानी पनि हाल्यो, प्याज पनि हाल्यो, पङ्गरा हालेर एकछिन मजाले भुट्छु। त्यही छ साथीहरू, घरमा त कहिले खाना बनाउँदिनँ, परदेश बाहिर आइसकेपछि आफै खाना बनाउनु पर्यो। जति मिठो होस् नहोस् पकाएर खानु पर्यो, ड्युटी जानु पर्यो। त्यही भएर आफ्नो स्टाइलमा बनाउने, कतिको मिठो हुन्छ के हुन्छ। पङ्गरालाई अब सब भुटिसक्यो। अब एकैचोटि मरमसलाहरू हालेर थोरै चलाइदिन्छु। अब लास्टमा टमाटर हाल्न बाँकी थियो, त्यो पनि हालेर अब थोरै चलाइदिन्छु। पङ्गरा झोरवाला अलिक राम्रो हुँदैन, मिठो हुँदैन, त्यही भएर ग्रेभी नै छोड।